दर्शक श्रोताहरू, यति बेला भुन्टी सिरियलमा पनि यता भद्रसँग भुन्टीले गरेको विवाह देखेर हामी दर्शक श्रोताहरूको मनमा जिज्ञासाको विषय रहेको छ। हो साथीहरू, यति चाँडै के भुन्टीले भद्रसँग सम्बन्ध जोड्न सकेकी होलिन् त? यसै पनि यता भूपेन्द्रसँगको सम्बन्ध भुन्टीले टुक्राएकी छैनन्। हो साथीहरू, सम्बन्ध विच्छेद भइसकेको छैन र आफूले पाउने हकहित र अधिकार लिएर मात्र छाड्ने अठोटमा रहेकी यी सुकुमायाको निर्णयमा खुसी र सुखी रहेकी यी भुन्टी पनि पक्कै पनि यति कमजोर छैनन् होला। हो साथीहरू, अब के सुकुमायाले यस्तो पाइला चाल्न आफ्नी मितिनी भुन्टीलाई अगाडि बढ्न दिएकी होलिन् त? पक्कै पनि हो साथीहरू, यता भद्रले पनि आफ्नो मनको कुरा यता टोकलेसँग पोखेका थिए र भुन्टीलाई माया गर्ने र माग्न जाँदा लखेटेको कुरा र आजसम्म भुन्टी सिवाय आफूले त्यस मनमा कसैलाई नराखेको र अब भुन्टीकै यादहरूमा जिन्दगी बिताउन तयार भएका भद्रले पनि आफ्नो मनको पीडाहरू पोखेका थिए भने अब भुन्टीलाई देख्न र भेट्नका लागि निकै तडपिरहने भद्रले पनि लुकी छिपी भुन्टीलाई नै हेरिरहेका हुन्थे। हो साथीहरू, अब यस्तो अवस्थामा अब आफ्नो मनमा भएका पीडाहरू आफूले टोकले मार्फत सेयर गरेको दृश्य हामी दर्शक श्रोताहरूले देखेका थियौँ भने पक्कै पनि यति धेरै पीडा र धोकाहरू दिइरहने यी पापी भूपेन्द्रसँगको सम्बन्ध टुक्राउन पाए, यानि कि यो पापीसँग सम्बन्ध विच्छेद गर्न पाए, यी व्यक्तिलाई साँच्चै नै मेरो बहिनी भुन्टीलाई सुम्पिन पाए, साँच्चीकै मेरो भुन्टी बहिनीलाई कति धेरै माया गर्ने व्यक्ति रहेछन् र यीसँग विवाह गर्दैन पाए त मेरी बहिनीले कति संसारकै खुसी पाउने थिइन् होला र सुखी भएर बाँच्ने थिइन् होला भनेर कल्पना यता आफ्नै दाजु टोकलेले गरेका थिए। हो साथीहरू, अब के यस्तो होला त भनेर यता आफ्नी बहिनी भुन्टीलाई भन्दा यो कुरा स्वीकारलिन् त भनेर निकै चिन्तामा थिए। साथीहरू, के भुन्टीले यति चाँडै यो सम्बन्धलाई स्वीकारेर विवाह गर्न राजी भए कि नै होलिन् त? कि यो यता टोकलेले देखेका कल्पना र सपना होला त? साथीहरू, हजुरहरूलाई के लाग्छ? पक्कै पनि सुकुमायाले चालेको कदम यति कमजोर छैन। साथीहरू, अब कानुनलाई हातमा लिएर यस्तो कदापि गर्दैनन् होला भुन्टीले पनि। साथीहरू, सुकुमायाले चालेको कदमलाई यति कमजोर हामी दर्शक श्रोताहरूले सोच्नु भनेको हामी दर्शक श्रोताहरू नै कमजोर हुनु हो र कुनै पनि कार्यमा अगाडि बढेकी सुकुमायाले अब आफ्नी मितिनी भुन्टीलाई कानुनका अधिकार यानि कि आफूले पाउने अधिकार प्राप्त गरेर र त्यस घरकोबाट न्याय लिएर र सम्बन्ध विच्छेद गराएर खुसी सुखी साथ यानि कि अब कुनै पनि हालतमा मुद्दा फिर्ता नलिने अठोटमा रहिरहेकी थिइन्। साथीहरू, यति धेरै सम्झाइरहेका थिए र यता जेरी लगायत सिरियाले पनि निकै लम्की झम्की र घुर्कीहरू लगाइरहेका थिए भने भूपेन्द्र पनि छटपटिँदै भुन्टीमाथि नै अनेकौँ कुराहरू प्रहार गरिरहेका थिए भने अब यस्तो अवस्थामा समेत अब मैले कुनै पनि हालतमा अंश मुद्दा फिर्ता लिने छैन भनेर अठोट गरिरहेकी यी भुन्टुले पक्कै पनि के यस्तो कदम चाल्न बाध्य भएकी होलिन् त? हजुरहरूलाई के लाग्छ? अब आउने नयाँ।